नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। हामी आज स्वस्थानी व्रतको बारेमा के के कुराकानी राख्न गइरहेका छौँ। स्वस्थानी व्रत किन लिन थालियो, कसरी गरियो, यसको खासा सन्देश के हो, यसलाई विज्ञानपरक, समाजपरक वा अहिलेको परिप्रेक्ष्यमा कसरी व्याख्या विश्लेषण गर्नुपर्छ भन्ने कुरा हामी राख्ने तर्खरमा छौँ। र स्वस्थानी आफ्नो स्थानमा अथवा आफ्नो स्वस्थ भनेको आफ्नो हुनु, आफू जस्तो छु त्यस्तो हुनु, त्यहाँबाट सुरु गरिएको छ। नामबाट नै हेर्ने हो भने स्व, यो स्व भन्ने सँगै अर्को एउटा प्रसङ्ग रहेको छ पूर्वीय दर्शनमा, विशेष गरेर यसलाई भन्ने गरिन्छ आफू जस्तो हुनु। आफूलाई कसैले घोत्ता, काट्दा, पिर्दा दुख्छ भने त्यस्तै तिमीले अरूलाई गर्दा पनि त पिर्छ नि। यसो हुँदाखेरि आफ्नो धर्ममा लीन हुनु, आफ्नो धर्म आगोको पोल्ने धर्म आफ्नो धर्म हो, पानीको चिसो बनाउने आफ्नो धर्म हो। स्वधर्म निधनम श्रेय परधर्म भयावह भनिन्छ नि। आफ्नो धर्मको आफ्नो आफ्नो काम गर्नु, मान्छेले मानवत्व काम गर्नु होइन, जनावरले जनावरत्व काम गर्नु, आगोले आगोको काम गर्छ, पानीले पानीको काम गर्छ, प्रकृतिले प्रकृतिको काम गर्छ। यस्तो आफ्नो भन्ने अर्थमा सुरु भएको छ र यसका विभिन्न पक्षहरू रहेका छन्। यी पक्षहरू जोड्ने प्रयास गर्छौँ हामी र सँगसँगै यसमा धेरै कुराहरू लुकेका छन्। विशेष गरेर जस्तो स्वस्थानी भनेको आफ्नै स्थानमा पूजा गरिने पद्धति अन्तर्गतमा रहन्छ। यो कहाँ कहाँ जानुपर्ने, टाढा टाढा जानुपर्ने, मठ मन्दिरमा जानुपर्ने, परिक्रमा गर्नुपर्ने, यति चढाउनु पर्ने, उति चढाउनु पर्ने, योसँग कम सम्बन्ध। तर आफ्नो स्थानमा स्वस्थानी, आफ्नै स्थानबाट गरिने माता देवी भगवती भन्ने कुरा एउटा कुरा रहन्छ। यसमा अर्को कुरा रहन्छ, सृष्टिको संरचनाको कुराकानी रहन्छ। यहाँनिर सृष्टि कसरी भयो, कहाँबाट सुरु भयो यो सृष्टि, जिज्ञासा रहन्छ नि मान्छेमा, होइन, जिज्ञासा रह्यो। यो रहने कुरामा चाहिँ जस्तो अगस्त्य मुनि, मन्त्रद्रष्टा मुनि र कुमारजी, कुमारजी भन्नाले शिव पार्वतीका सन्तान कुमार मयूरमा आरूढ गर्नुहुन्छ भनेर यसरी बताइन्छ कथामा। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि भनेर यसरी कथा सरर बगेको छ होइन। अगस्त्य मुनिले यो सृष्टि कसरी भयो भन्ने सोध्नुहुन्छ। अब त्यहीसँग हामी जोडेर कुराकानीलाई अगाडि बढाउँछौँ कि सृष्टिको संरचनाको उत्पत्तिको कालमा कुनै न कुनै कुरामा इच्छा जागृत हुनुपर्दछ, कन्सेप्ट क्रिएट हुनुपर्छ मस्तिष्कमा कि कुनै पनि चिज इन्भेन्सनल हुन्छ नि, इन्भेन्स गरेको, पत्ता लगाएको कुराहरू चाहिँ पहिला कुनै न कुनै विज्ञानमा कुनै न कुनै वैज्ञानिकले सोचेको हुनुपर्छ कि म यस्तो चिज बनाउँछु, म मोबाइल बनाउँछु, म टेलिभिजन बनाउँछु, म वा यस्तो चिज बनाउँछु हुन्छ नि, कम्प्युटर बनाउँछु अथवा रेल बनाउँछु। उसले कन्सेप्ट क्रिएट गर्छ मस्तिष्कमा अनि त्यसलाई एप्लाई गर्दै जाने हो। अब त्यस क्रममा कन्सेप्ट क्रिएट गर्ने क्रममा महाशिव भनेर बताइएको छ त्यहाँनिर स्वस्थानी व्रत कथामा। यो शिव पार्वती गणेश भन्दा पनि महामाया महाशिव भनेर बताइएको छ त्यहाँनिर। उहाँको मस्तिष्कमा चाहिँ अब सृष्टिको संरचना गर्नु पर्यो भनेर कन्सेप्ट क्रिएट भयो मस्तिष्कभित्र अनि त्यसको जिम्मा लगाइयो ब्रह्माजी, विष्णुजी, शिवजी होइन, यसरी लगाइयो अनि सृष्टिको संरचना भयो भन्ने कुरा उतापट्टि जान्छ। तर पहिला इच्छा राख्नु पर्यो होइन। हामी कहाँ पनि त विवाह गर्ने, सन्तान उत्पादन गर्ने अथवा बिजनेस सुरु गर्ने, केही गर्ने इच्छा त हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। पोटेन्सियालिटी त्यहाँबाट उत्पन्न हुन्छ कि इच्छा शक्ति जागृत भएपछि मात्रै। अब भनेपछि यसले दिन खोजेको कुरा, तिमी कुनै पनि काम गर्छौ भने पहिला क्लियर कट हौ कि मानसिक रूपमा कि तिम्रो यो गर्न आँटेको, यो बनाउन आँटेको, यो सपार्न आँटेको भन्ने कुरामा क्लियर कट मस्तिष्कमा चाहिँ एउटा कन्सेप्ट क्रिएट गरिसक भन्ने कुरा रहन्छ यहाँनिर इच्छा शक्ति जागृत हुँदा। अब सँगसँगै यसमा अर्को कुरा के रहन्छ भने स्वस्थानीको पहिल्यै अध्यायमा के कुरा रहन्छ भने यो सृष्टिको संरचना आदिकालदेखि अनादिकालसम्म कहिलेदेखि सुरु भयो, कहिलेसम्म सकिन्छ, यो सामान्यतया हाम्रो दिमागले भ्याउँदैन। हेर बाबु हो, यसमा त्यत्रो धेरै जिज्ञासा नराखे पनि हुन्छ, किनभने यसमा ब्रह्माजीको चाहिँ एकछिनको निमेष नै पनि कति धेरै हुँदो रहेछ अरे। ब्रह्माजी भनेका पनि यही पृथ्वीको अथवा यही सौर्यमण्डलको सीईओ हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ। महेश्वरभन्दा माथि गएर फेरि महाशिव भनेर बताइएको छ। यिनीहरूको एक वर्ष पनि, हाम्रो एक वर्ष पनि देवताको एक दिन मात्रै अरे, देवताको एक वर्ष ब्रह्माको एक दिन मात्रै अरे, होइन? यति धेरै बताएको छ नि। यो सृष्टिको काम कालखण्डदेखि अहिलेसम्ममा मात्रै ब्रह्माजीको 51 वर्ष मात्रै गयो अरे। ब्रह्माजी 100 वर्ष पुरा भएपछि मात्रै यो ब्रह्मा अहिलेको संसार छ नि ध्वस्त हुन्छ अरे। कति हो, कति कति धेरै, कति धेरै, होइन? यसरी बताइएको छ। अनि सँगसँगै यो चार युगहरू हुन्छन्, सत्य, त्रेता, द्वापर, कली भनेर यसरी बताइन्छ। यसमा हामी सर्कमफेरेन्समा बताउँदै रहेका छौँ कि मिति तिथि सामान्यतया 43-44 लाख वर्ष, 4 लाख वर्ष सामान्यतया कलियुगको, होइन? 8 लाख 13 लाख यसरी बताइन्छ। सत्य, त्रेता, द्वापर, कली यसरी बताइन्छ। अनि सामान्यतया 20 43-44 लाख वर्ष एउटा एक युग बित्न जान्छ अरे। त्यस्ता युगहरू कति हो कति बित्छन् अरे। त्यस्ता युग बितेपछि चाहिँ मनु हुन्छन् अरे। त्यहाँ धेरै कुरा गरिएको छ। अथवा सामान्यतया यो सृष्टिको आदिकाल र अनादिकाल पत्ता लगाउन गाह्रो छ, यो धेरै लामो कुरा छ, यतापट्टि नअल्झिनु भनेर बताइएको छ। किनभने सबै कुरा संसारको खोजेर पत्ता लाग्दैन है भन्न खोजेको, यहाँनिर भन्न खोजेको सबै कुरा खोजेर पत्ता लाग्छ। ल हामी संसारमा अरू कुरा खोज्न जाउँ अरे, आफ्नो शरीरमा मेरो शरीरले बिहानदेखि अहिलेसम्म कतिपटक सास फेरो होला गनेर बसेको छ। आफ्नो सास म गनेर बस्दिनँ भने अहिलेसम्म म कति सुतेँ होला, कति घन्टा सुतेँ होला, कति खाएँ होला, कुनै हिसाब किताब लेखाजोखा छ होइन? अनि यो हिसाब किताब सबैतिर गएर काम छैन, यो आफसे आफ हुँदै जान्छ, आफू अगाडि बढ्दै जाऊ भन्ने कुरासँग जोडिएको कुरा छ यहाँनिर, इच्छा शक्तिसँग होइन, अनि आफ्नो धर्मसँग हामीले फेरि पनि जोड्छौँ, स्वधर्म निधनम श्रेय परधर्म भयावह भनेर यसरी बताइएको छ। पूर्वीय हिन्दू धर्म ग्रन्थहरूमा यसरी बताइएको छ। आफ्नो धर्म भनेपछि यो चाहिँ गीतामा भनिएको हो भनेर बताइन्छ। श्रीकृष्णले अर्जुनलाई 5000 वर्ष पहिला बताउनु भयो अरे। अब अहिले पछिल्लो समयमा पण्डितजीहरू गुरुजीहरूले भन्नुहुन्छ कि यो आफ्नो धर्मबाट पर धर्म जानु हुँदैन, क्रिस्चियन धर्ममा जानु हुँदैन अथवा बुद्धमा जानु हुँदैन, यता ए भनेको होइन। 5000 वर्ष पहिला के को क्रिस्चियन के को बुद्ध, त्यतिखेर त हिन्दूमा आफ्नो स्वभावमा स्थित रहु भन्न खोजेको हो। अघि पनि हामीले जोडेका थियौँ कि आगोको धर्म, पानीको धर्म, चराचुरुङ्गीको धर्म आफ्नो हुन्छ। चराचुरुङ्गीले काँचै खान्छ भनेर हामी काँचै खाने, बाघले चिथोरेर खान्छ भनेर हामी चिथोरेर खाने होइन। ऊ काँचै खान्छ भन्ने कुरा ऊ त पच्दैन नि, हामी त पचाउन सक्दैनौँ। आफ्नो आफ्नो धर्ममा स्थित रहनु भनेर स्वस्थानी, आफ्नो स्थानमा स्थित रहु, तिमी सकारात्मक सोच राख, राम्रो सोच राख, राम्रो बन। संसारका सबै धर्महरूको खासा काम के हो भने मान्छेलाई राम्रो बन, कुशल बन भन्ने कुरा हो। संसारका सबै धर्महरूले धर्मभित्र चाहिँ लेखिएको हुन्छ कि नढाँट, नचोर, हिंसा नगर, परनिन्दा नगर, अर्कालाई नराम्रो नसोच भन्ने कुरा हो। तर आज म हिन्दू छु, एउटा क्रिस्चियनसँग भेट भयो झगडा हुन थालिहाल्छ, होइन त ठुलो कि म ठुलो, ए तँभन्दा म वीर। यो होइन। कुनै पनि धर्मले, सबै धर्मले सबैलाई राम्रो बन, राम्रो गर, सबैको जय जय होस्, राम्रो होस् भन भन्ने कुरा। त्यस भएर स्वस्थानमा रहु, आफ्नै स्थानमा रहु। तिमी मान्छेले बुझ्ने कुरा हो यो, र मान्छे चाहिँ आफ्नो स्थानमा रह भन्नका लागि यो स्वस्थानीको विविध पक्षहरू राखिएको छ। पहिलो खण्डमा, पहिलो अध्यायमा यसरी बताइएको छ। शरीरका विभिन्न अङ्ग प्रत्यङ्गका बारेमा कुराकानी गरिएको छ, ज्ञानेन्द्रियको बारेमा कुराकानी गरिएको छ, जननेन्द्रियको बारेमा कुराकानी गरेको छ, कर्मेन्द्रियको बारेमा कुराकानी गरिएको छ, ताकि यो शरीरभित्र देखिने अङ्ग प्रत्यङ्ग, रगत, हड्डी, मासु, सिगान, खकारभन्दा बाहेक कुरा पनि त्यहाँ छ। मनोमय कोष छ, होइन? मनमा उत्पन्न हुने घृणा हुन्छ, रिस हुन्छ, यी चिजहरू पनि छन्। यिनको पनि सही सही व्यवस्थापन गर, आफ्नो ढङ्गमा व्यवस्थापन गर, स्वस्थानमा राख तिनलाई पनि। ती चाहिने चिज हुन् र बनाइएका हुन्, त्यसै बनाइएका होइनन् भनेर बनाइएको छ। त्यो आफ्नो आफ्नो स्थानमा राख भन्ने कुरा। अब हेर्नुहोस् त, यो परापूर्व कालमा पूर्वीय दर्शनको ल ठिक छ, यो त कथा अरे, कविता अरे, गीत भनिन्छ नि, गाउने, रमाइलो गर्ने भन्ने कुरामा यसमा हिसाब किताब किन गर्नु पर्यो, होइन? ओहो, त्यो गोमा अनि कहाँ 7 वर्षकी कन्या, कहाँ 80 वर्षको शिव बाबाले बिहे गर्ने, यसमा हिसाब किताब गर्नु पर्दैन। यसमा के मिलो मिलेन भन्नु पर्दैन। यसमा कथा हो। परापूर्व कालमा यस किसिमका कथाहरू रहेछन्। अहिले हामी फिल्महरू बन्छन्, फिल्ममा के यसरी कहाँ हिरोले यसरी मार्न सक्छ र, कहाँ यस्तो तिलस्मी कुरा हुन सक्छ र भन्ने कुरा हुन्छ। अब त्यसभित्र पनि त्यस किसिमको कथामा, त्यस किसिमको पौराणिक कथाहरूमा पनि वैज्ञानिक कुराहरू कति धेरै रहेछन्, त्यसभित्र पनि ज्ञानका कुराहरू कति धेरै रहेछन्। कर्मेन्द्रिय, जननेन्द्रिय, युगका कुरा, कालगणनाका कुरा, होइन, इच्छाको कुरा, इच्छा शक्तिबाट मात्रै उत्पत्ति हुन्छ है, कुनै पनि चिज क्रिएसन हुन्छ है भन्ने कुरा त्यहाँ कति धेरै ज्ञान रहेछ। कथा होस् कि कविता होस् कि गीत गाउने होस् कि रमाइलो होस् कि जेसुकै होस्, त्यसमा हिसाब किताब गर्नुपर्छ। यो मिलेन, यता मिलेन, यसो भएन भनेर भन्नुपर्छ। हजुरबुवाले, मेरा हजुरबुवाले चाहिँ 7 वर्षको उमेरमा बिहे गर्नुभयो अरे, हजुरआमा त्यतिखेर 4 वर्षको हुनुहुन्थ्यो, के गल्ती भयो भनेर फिर्ता गर्ने अब होइन? त्यतिखेरको शिवजीले के गरे अरे, त्यस्तो गर्ने, जान्ने, सिक्ने, बुझ्ने, त्यसमा भएका कमी कमजोरीलाई कोट्याउन थालेर हामी अब अगाडि बढ्न सक्दैनौँ। त्यस अर्थमा स्वस्थानीलाई त्यसको आफ्नै स्थानमा राखेर हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो बुझाइमा फेरि हाम्रो बुझाइ हो, तपाईँको बुझाइ अलग होला, अरू साथीभाइको बुझाइ अलग होला, होइन, त्यो हुन सक्छ। र आफ्नै स्थानमा राखेर बुझ्ने, तर त्यहाँनेरि स्वस्थानीमा साह्रै नै धेरै कुराहरू ज्ञानवर्धक छन्, होइन, विवेकवर्धक छन्। आफ्नो विवेक सृजनशील अवस्था राख्नका लागि धेरै काम दिने कुराहरू रहेका छन्। हामी आगामी दिनमा पनि यस किसिमको व्याख्या विश्लेषण लिएर उपस्थित हुनेछौँ। आजको यो विश्लेषण, व्याख्या विश्लेषण तपाईँलाई कस्तो लाग्यो? हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। र हामीलाई सुझाव प्रतिक्रिया दिनका लागि तपाईँले युट्युबको प्रयोग गर्न सक्नुहुन्छ, हाम्रो मोबाइल नम्बरको प्रयोग गर्न सक्नुहुन्छ, भाइबरको नम्बर प्रयोग गर्न सक्नुहुन्छ। सबैतिर खोज्नका लागि एउटै मात्रै आधिकारिक नम्बर रहेको छ, 98 41 40 50 73। यही नम्बरबाट हामीले भाइबर पनि खोलेका छौँ, मोबाइल पनि तपाईँको रिसिभ गर्छौँ र सँगसँगै युट्युब पनि तपाईँले यही नम्बर 9841405073 मा भेट्न सक्नुहुन्छ। र तपाईँ देशभित्र हुनुहुन्छ, यही मोबाइल नम्बरबाट पालो लिएर कुराकानीमा जोडिन सक्नुहुन्छ। वास्तु, साहित्य, मुहुर्त, चिना, कुण्डलीका बारेमा बुझ्न सक्नुहुन्छ भने सँगसँगै देशमा होइन विदेशमा तपाईँका आफन्त इष्टमित्र कोही हुनुहुन्छ, हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने यही मोबाइल नम्बरबाट भाइबरमा सर्च गर्न सक्नुहुन्छ। हामी कुराकानीमा पालै पालो जोडिनेछौँ। हो, हामीलाई धेरै टेलिफोनहरू आएका छन्। यस अर्थमा ती टेलिफोनलाई व्यवस्थापन गर्नका लागि हामी केही निश्चित नियम बनाउँछौँ, पालोमा बस्ने कुरा गर्छौँ। पालोमा बसिदिनुहोला, हामी पालै पालो तपाईँसँग कुराकानीमा जोडिनेछौँ। र सँगसँगै हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ, सुझाव प्रतिक्रिया युट्युबमै दिन सक्नुहुन्छ, फोन गरेर दिन सक्नुहुन्छ वा सँगसँगै भाइबरमा दिन सक्नुहुन्छ। अनि सँगसँगै अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने धन्यवाद, छैन भने अब गर्नुहोला र छेउमा रहेको बेल बटन पनि दबाउनुहोला। आगामी दिनमा हामीले राखेका राम्रा कुराहरू तपाई सामु चाँडै पुगुन्, यो हाम्रो मनसाय रहन्छ। र सँगसँगै साथीभाइ इष्टमित्रलाई पनि मन पर्यो भने सेयर गरिदिनुहोला। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा विभोर अधिकारी अनि रोशन थापाज्यूले साथ दिनुभयो। नमस्कार, शुभ दिन, जय होस्।